So hello and namaste everyone, I'm Susan and welcome back to my channel. Another day, another vlog. So आजको हाम्रो मर्निङको सुरुवात भइसकेको छ। It's 8 in the morning and अब चाहिँ म मेरो ब्रेकफास्ट लिन जान लागेको छु, which is milk and oats. Breakfast खाएपछि चाहिँ मलाई तुफान सर्भिस सेन्टर जानु छ आज, किनभने एज you guys no हिजो के भएको थियो, ढिलो गयो भने के हुन्छ। सो अब ढिला नगरी छिटो खाएर अनि तुफान भागिहाल्नुपर्छ सर्भिस सेन्टरमा। So that's 50 gram oats. अब चाहिँ यसमा let's add milk. So milk चाहिँ 350 gram. Okay, let it soak for a while अनि त्यसपछि चाहिँ खाएर तुफान भागिहाल्नुपर्छ। सो गाइज, अब चाहिँ ढिला नगरी let's head to the service center. ढिलो त भइसक्न लाग्यो, साढेमा खुल्ने, साढे पनि लागिसक्यो। अब let's go. Cold start हानौँ न्युट्रलमा राखेर, हल्का पुसपास पारौँ, अन्त धोएरै आउँछ कि रे। अहिले आउँदा त पुरै क्लिन भएर आइन्छ आउन चाहिँ, त्यही पनि सफा गर्दै हिँड्नु पऱ्यो फर्स्टमा। ल, so I guess that will be enough. अब चाहिँ let's head out. सब बाफिएर भाइहरूले पुरा तारिफ हान्दैछ। So let's go. अब चाहिँ सो अब चाहिँ एन्टी फग पनि लगाउनु पर्छ जस्तो छ यार। चिसो मौसम आइसक्यो, हेलमेट पुरै बाफिरहेको के एकैछिनमै। सो पिन लक चाहिँ छैन हेलमेटमा है, त्यो हेरौँ के हुन्छ यसको सोल्युसन चाहिँ। सो अहिलेको लागि चाहिँ लेट्स पहिला सोरुम सर्भिस सेन्टर पुगिहालौँ अनि छिटो पुगिहालौँ, because pack भयो भने फेरि तनाव। अझ म जस्तो नै बिहान नै जान्छु भन्ने नि कति धेरै होला नि त मान्छेहरू, अनि त्यही भएर छिटै पुग्नु पर्ने हुन्छ। Look at the view, mountain. कता उतापट्टि देखेको, पहिला त सिधा हेर्दाखेरि माछापुच्छ्रे देखिन्थ्यो, अल्ल माछापुच्छ्रे उता गएछ यार। वाउ, क्या दामी खुलेको यार हिमाल, माछापुच्छ्रे नि देखिरहेछ। नाइस। एक दिन चाहिँ बिहान ट्याक्क सनराइज हेर्न जानु पऱ्यो सराङकोटतिर। म चाहिँ अहिले सिद्धार्थ चोक आइसकेँ। अब टाइम चाहिँ कति भयो? 8:22 भएछ। सो ठ्याक्क 30मा पुगिन्छ जस्तो छ। 5 मिनट लाग्ला त, नलाग्ला सायद। सो चिप्ले ढुङ्गा पनि आइयो, बिहान बिहान त खाली हुन्छ कि जे होस् रोड। ओहो, जाडो त बढेछ नि त गाइज यार, डेन्जर चिसो आयो यार हातमा त। ग्लोभ्स लगाउनु पर्ने भएछ, ग्लोभ्स लगाउनु पर्ने समय आइसकेछ। सो चाहिँ नगरपालिकाबाट भित्र छिरे। So same route as yesterday, ठ्याक्क बजाज सोरुम अगाडि निस्किने एन्ड सर्भिस सेन्टर जाने, लाइनमा बस्ने नै होला सायद। ओ So finally service centre पनि आइसकेको छु। अझ नि लामै लाइन भइसकेछ नि त।
त्यही त झन् भेट्ने भेट्न आउनु पऱ्यो भने क्या, त्यस्तै रहेछ। 5 6 नम्बरमा पऱ्यो, 7मा बिहान बिहान नि 6-7 जना पछि नै आएछ पालो आज। यही त हजुर
फोन नम्बर भन्नु।
9866 Susan. So guys, lesson of the day, 7 बजे आएर नाम टिपाएर गयो हुने रहेछ। मेरो पालो चाहिँ 6th प्लेसमा छ, त्यही पनि टाइम लाग्छ जस्तो छ। दिउँसो हुन्छ होला, बल्ल एउटा दुईवटा कि तिनवटा मात्रै बाइकको छ। अहिले त हुन त मेकानिकहरू थोरै भएर नि हो, बट जस बिहानै आएर फर्स्ट कि सेकेन्डमै नाम लेखाउनु पर्ने रहेछ, अनि बल्ल आउने बित्तिकै सर्भिस हुने रहेछ, नत्र त यस्तै अब एकछिन कुरेर बस्नुपर्ने भयो। यहाँ चाहिँ मेरो बाइक। एकछिन अब कति टाइम लाग्छ, ठिकै छ, खाजा खाएर आएछ, नत्र म खाजा नखाई आएको भए ज्याउनु रहेछ। सो ठिक छ, अब चाहिँ एकछिन वेट गरौँ, हेरौँ कति बेला आउँछ पालो। अनि पालो आएपछि म टक्क फेरि देखाउँछु बाइक। गाइज ठ्याक्क मेरोभन्दा अगाडिको बाइकको पालो आइसक्यो, अब मेरो बाइकको पालो नि आउने बेला भइसकेको छ। फाइनली हाम्रो बाइकको पालो नि आउँछ जस्तो छ अब चाहिँ। So guys, after a long wait finally हाम्रो पालो नि आइसकेको छ। अब टेस्ट ड्राइभको लागि जाँदैछ हाम्रो बाइक। धेरै वेट गरेँ, बल्ल बल्ल आयो। सो फाइनली आयो। फाइनली त्यो इन्जिनको नोइज त्यस्तै हो, इन्जिनमा नोइज के, इन्जिनमा के कस्तो
बुझिनँ। साउन्ड भन्नु त मोबिल चेन्ज गर्ने बेला भएर हो तपाईँको 500 जोड्यो नि त फर्स्ट सर्भिसिङ होइन
त्यो पछाडिको ब्रेक पनि हेर्दैन है। सो अब चाहिँ हाम्रो सर्भिसिङ हुँदैछ। ओइल चाहिँ यस्तो निस्केछ, डेन्जर गाडा कालो नभएर रहेछ। त्यो चेन्ज गर्नु पर्दैन।
पर्दैन, उतापट्टि हुन्छ मोबिल फिल्टर भन्ने।
चाहिँ main ingredient oil filter, so त्यो चाहिँ चेन्ज हुन्छ, अब नयाँ लगाउँछ। हाम्रो मोबिल र फिल्टर पनि आइसकेको छ। इन्जिन ओइल टपअप हुने पालो आइसकेको छ। ओके, यो चाहिँ बाइक वास भएर निस्किन्छ हाम्रो। सो हाम्रो बाइक चाहिँ पुरा वास भएर आइसकेको छ। फाइनली सर्भिसिङ पनि भ्यायो, बाइक वास भएर आइसक्यो। अब चाहिँ बिल पेमेन्ट गरेर अनि त्यसपछि चाहिँ निस्किनु पर्छ। सो गाइज हाम्रो भ्याइएको छ सर्भिसिङ पनि। हाम्रो बिलिङ आएको छ कति 1363। हेरौँ कतिको स्मुथ हुन्छ बाइक चाहिँ। सबैलाई प्याक गरौँ अनि मोटो भ्लग सेटअपमै भेटौँला है त। सो गाइज अब चाहिँ let's head out of here and bike पनि हल्का ड्राई भइसक्यो, अब चाहिँ चलाएरै ड्राई गरौँ अरू चाहिँ। सो फर्स्टमा चाहिँ फ्युल अप गराउन जाऊँ।
कति स्मुथ भयो नि त। I can feel the smoothness servicing गरेपछि। अनि मैले ब्रेक पनि टाइट गरिसकेँ, तर the bike feels so different man. अहिले चाहिँ सर्भिस गरेपछि त साउन्ड पनि कस्तो चेन्ज भयो जस्तो फिल भएको। ब्रेक पनि टाइट भयो, पछाडिको इलास्टिक लुज थियो, अहिले चाहिँ टाइट भएछ। सो फर्स्टमा चाहिँ म अब सशस्त्र पेट्रोल पम्पतिर जान्छु फ्युल अप गराउन। बाइकले चाहिँ भ्यासाला मलाई तान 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 भनिरहेछ यार। एन्ड ओ म चाहिँ ठ्याक्क भ्यू देख्ने ठाउँमा आइसकेको छु। So look at the Machhapuchhre, कस्तो दामी देखेको यार, क्लाउडी क्लाउडी माथि अनि ठ्याक्क हिमाल चाहिँ खुलेको। Nice man. अब चाहिँ ठ्याक्क हाइवेमा निस्क्यौँ अनि हाइवेबाट देखिन्छ भ्यू चाहिँ। सो फर्स्टमा चाहिँ फ्युल अप गराउनु पर्ने हुन्छ। अब चाहिँ हामी फ्युल अप गराउने ठाउँमा आइसक्यौँ। Oh, I was missing this के। Wow, the power after servicing man, it's different. म यहाँ ठ्याक्कै सशस्त्रमा फ्युल अप गर्छु। Let's go. अब चाहिँ so hello hello, so feel the power. Wow, nice man, that was amazing. Wow, nice. Braking पनि त्यस्तै राम्रो भएछ आज चाहिँ। म चाहिँ पुरा उडिरहेको त्यहाँ बम भएर। ओ कस्तो एक्साइटमेन्ट आएको। म केही बोल्नै सकेको छैन कि man, I can feel its power man. एकछिन चाहिँ हेर्नु घाममा चढिदिउँ होइन, हल्का सुक्छ। And man, I love it.